안녕하세요। सबैलाई स्वागत छ हाम्रो स्टडी कोरियन हाङ्गुक युट्युब च्यानलमा। आज चाहिँ हाम्रो दशौं दिन रहेको छ। आज चाहिँ हामी नम्बरहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है त। नम्बरहरूलाई अथवा सङ्ख्याहरूलाई चाहिँ सुत्जा भन्छन् है त, कोरियामा सुत्जा भन्छन् है त। अब हाम्रो नेपालतिर त अर्थात् हाम्रो नेपालीहरूले त हामीले त यस्तै पढेको छौँ नि त, 1 2 3 4 भनेर गन्ती भनेर पढेको छौँ। तर उतातिर चाहिँ दुईवटा हुने भयो नम्बर है त, दुई प्रकारको सुत्जा हुने भयो है त। एउटा रहेको छ सिनो कोरियन नम्बर, अर्को रहेको छ ओरिजिनल कोरियन नम्बर है त। यो सिनो कोरियन नम्बर भनेको चाहिँ अनलिमिटेड छन् है त, इन्फाइनाइट छन् है त, यो टनाटन छन्। तर ओरिजिनल कोरियन नम्बर भनेको चाहिँ 0 देखि लिएर 99 सम्म मात्रै पढ्नुपर्छ हामीले। यो चाहिँ इन्फाइनाइट छन्। हामीले यो 1 लाख 10 लाखसम्म पढ्यौँ भनेपछि पनि हामीलाई इक्जाममा आउने भनेको 1 लाख 10 लाखसम्म आउँछ, त्योभन्दा बढी आउँदैन है त। अनि यो ओरिजिनल कोरियन नम्बर चाहिँ 0 देखि 99 सम्म छ है त। अब हामी सुरु पहिलो स्टार्ट गरौँ है त। सिनो कोरियन नम्बर, क्यान भनेको कोरियन नम्बर बुझ्नु है त। सिनो कोरियन नम्बरमा अब हजुरहरूलाई त उच्चारण त आइसकेको नि त, के कसो यो याङ भन्ने भयो है त। म हजुरलाई फर्स्ट उच्चारण लेखाइदिन्छु होइन। याङ भनेको चाहिँ 0 हो है त। त्यस्तै गरी इल भनेको 1, ई भनेको 2, इल ई, त्यसपछि हाम्रो हुने भयो साम। यो नलेखाइदिए पनि हुन्थ्यो उच्चारण, तैपनि इल ई साम सा ओ, इल ई साम सा ओ, युक ओ युक छिल फाल खु सिप भनेको चाहिँ 10 है त। हामीले चाहिँ सुरुमा सिनो कोरियन नम्बरको 0 देखि लिएर 10 सम्म थाहा पायौँ भनेपछि यसपछि हामी इन्फाइनाइटसम्म मजाले जान सक्छौँ है त, एकदमै। त्यसपछि चाहिँ धेरै सजिलो छ है त हामी अगाडि बढ्नुको लागि। हेर्नुहोस् है त, याङ भनेको चाहिँ 0 हो भन्ने बुझ्नु। त्यसपछि इल ई साम सा ओ युक छिल फाल खु सिप भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 हो है त, कोरियनमा, सिनो कोरियन नम्बरमा है त। अब यसलाई 11 कसरी लेख्ने, यता हेर्नुहोस् है, 11 यसलाई कसरी लेख्ने, यहीँ लेखिदिन्छु। यो 10मा 1 जोडेपछि कति हुन्छ, 11 हुन्छ नि। अब त्यस्तै गरी नै 10मा 1 जोड्ने। अब 10 कति छ, सिप छ नि त, के लेख्नु पर्यो, सिप। अब यहाँ प्लस लेख्ने होइन त, मतलब जोड्ने भनेको संयोजन गरेर जसरी हामीले गरेको थियौँ त्यस्तै गरी नै संयोजन गर्ने भन्न खोजेको है त। अब 1 भनेको चाहिँ हाम्रो के रहेको छ, इल, सिप इल भनेको के भयो, 11। हेर्नुहोस्, त्यस्तै गरी 10मा 2 जोडिदिउँ, 12 हुने भयो। के भन्ने भयो, सिप ई, सिप ई भनेको चाहिँ 12। त्यस्तै गरी टक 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 त्यस्तै गरी नै हजुर आउनु, हामी जोडौँ 10मा 9 जोडौँ, के हुने भयो, 19 हुने भयो। हेर्नुहोस्, 10 भनेको सिप, 9 भनेको खु, के भयो, सिप खु भनेको चाहिँ के रहेछ, 19 रहेछ भन्ने यसरी बुझ्नु पर्यो होइन हजुरहरूले है। सिप खु भनेको चाहिँ 19 रहेछ। अब त्यस्तै गरी 20लाई कसरी लेख्ने त, अब कुरा आयो 20को कुरा आयो। 20 भनेको चाहिँ हामीले कसरी लेख्नु पर्यो भनेपछि अब 2 इन्टु 10 गरिदिने, 20 30 40 50 60 70 80 90 यिनीहरूलाई चाहिँ इन्टु गरेर कतिले जान्छ, इन्टु कति जान्छ। जस्तै 2 इन्टु 20, 2 इन्टु 10 भनेको के हो, 20 हो नि। 2 भनेको के हो, ई हो। अब यो 10 भनेको के हो, सिप, ई सिप भन्ने, के भन्ने, यो 20लाई चाहिँ ई सिप भन्ने। अब यो 20लाई हामीहरूले ई सिप भनिसकेपछि अब 21लाई के भन्ने त, 21लाई सेम तरिका जसरी यहाँ गऱ्यौँ। अब 20 प्लस 1 हुने भयो 21मा, यहाँ 10 प्लस 1 भए जसरी नै है त। 20 प्लस 1, 20 भनेको के हो, ई सिप, 1 भनेको इल, ई सिप इल भनेको के रहेछ, 21 रहेछ। अब त्यस्तै गरी नै जाने हामी 29मा जाउँ। 29मा हाम्रो के हुने भयो, 29मा 20 प्लस 9 हुने भयो। 20 भनेको के हो? इसिप हो नि त। 20 भनेको, 9 भनेको खु, इसिप खु। यसरी नै जाने, यसरी नै हामी अगाडि बढ्न सक्छौँ है त। अब म हजुरहरूलाई डाइरेक्ट लेखिदिन्छु, मैले जसरी अघि नै भने त्यसरी नै। अब 30लाई के हुने भयो? 3 इन्टु 10 हुने भयो है त। 3 भनेको के हो? सामसिप, सामसिप हुने भयो है त, सामसिप हुने भयो। अब चाहिँ 31लाई के गर्ने त? 31लाई फेरि 10 प्लस 1 गरे झैँ 30 प्लस 1 गर्ने है त 31लाई। अब 30 भनेको के छ? सामसिप। अब 1 भनेको इल। यसरी गर्ने हजुरहरूले यसरी चाहिँ 99सम्म गर्न सक्नुहुन्छ है त। अब जस्तै म एउटा इक्जाम्पल दिन्छु, 90लाई के भन्लान्? 90 भनेको त हजुरहरूको 9 इन्टु 10 हो। 9लाई के भन्छन्? खु। अब यो 10लाई के भन्छन्? के भन्छन् भन्नुहोस् त? खु सिप। खुसिप भनेको त 9 हो। अब त्यस्तै गरी 91लाई फेरि के गर्ने? 90 प्लस 1 गर्ने। 90 प्लस 1 गर्दा 90 भनेको त हाम्रो खुसिप हो, खुसिप हो। अब यो भनेको त इल हो। यसको लागि त हामीले 1 2 3 4 याद गर्नु पऱ्यो नि त। इल ए सामसा ओ युक छिलफाल खुसिप भनेर चाहिँ यो चाहिँ हजुरहरूले याद गर्नु पऱ्यो। त्यसपछि मात्रै हजुरहरू अगाडि के रहेछ भनेर गर्न सक्नुहुन्छ है त, बनाउन सक्नुहुन्छ है त। 91 भयो। अब त्यस्तै गरी 99मा जाऊँ। 99 भनेको 90 प्लस 9 हो है त। अब 90लाई त हामीले खुसिप भनेको छौँ। अब 9 भनेको खुसिप खु हुने भयो है त 99। अब डिफ्रेन्ट भनेको 100मा हो है त। 100लाई चाहिँ फेक भन्छन् भनेर याद गर्नु होला। यति नै हो है त, फेक भन्छन्। अब यो चाहिँ हाम्रो सिनो कोरियन नम्बरमा चाहिँ यति नै छ होइन, यति नै अहिले यति याद गर्नुहोस्। अब यसपछि चाहिँ हामी सिनो कोरियन नम्बरमा चाहिँ केही कन्फ्युज हुनु पर्दैन। अब 31 लेख्दाखेरि चाहिँ 30 प्लस 1 गरिदिने, अब 30 लेख्दाखेरि चाहिँ 30 3 इन्टु 10 गरिदिने। जस्तै अब 80 लेख्न खोजौँला, मानौँ हामीहरूले 80 लेख्न खोज्यौँ, 80 के हो? 8 इन्टु 10 हो नि त। जसरी 3 इन्टु 3 इन्टु 10 भयो त्यस्तै गरी 8 इन्टु 10 गर्ने। त्यसको लागि त हजुरलाई 8लाई के भन्छन् 10लाई के भन्छन् थाहा हुनु पऱ्यो नि त। अब 8लाई के भन्छन्? 8लाई भन्छन् फाल, अब 10लाई के भन्छन्? सिप, फाल सिप भयो। अब 81लाई कसरी लेख्नु भनेको छु, जसरी यहाँ 30 31लाई 30 प्लस 1 भन्छ त्यस्तै गरी 81लाई पनि 80 प्लस 1 गर्ने। अब 80लाई के भन्छन् त? 80लाई फालसिप भन्छन्। अब 1 भनेको इलो, फालसिप इल। अब यसमा बुझ्नुपर्ने के छ कि फटाफट ट्रिक लगाएर डक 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 बनाउनुहोस् न, केही छैन त्यसमा अप्ठ्यारो मान्नुपर्ने। र 100लाई चाहिँ फेक भन्छन् है त, यो ध्यान दिनु होला। अब फेक भन्छन्। अब यसको चाहिँ यति नै छ। अब हामी जाउँ ओरिजिनल कोरियन नम्बरमा है। ओरिजिनल कोरियन नम्बरमा चाहिँ खोङ भनेको 0 है त। सिनो कोरियन नम्बरमा के थियो हाम्रो? यङ थियो, यङ भनेको 0 थियो। अब चाहिँ ओरिजिनल कोरियन नम्बरमा खोङ भनेको 0। यसमा चाहिँ 99सम्म याद गरे भइहाल्छ, त्योभन्दा अगाडि चाहिँ छैन है। हाना, हाना भनेको चाहिँ अब म उच्चारण लेख्दिनँ, आफै बुझ्नु होला। हाना भनेको चाहिँ हजुरहरूको 1 हो, अथवा यो हानालाई चाहिँ हान पनि भन्छन् है त। त्यस्तै गरी दुल के हुने भयो? हान थुल, यो के भयो? थुल भयो। थुल भनेको चाहिँ हाम्रो 2 हो है त, अथवा यसलाई चाहिँ थु पनि भन्ने गरिन्छ है त। अब हान थु भनेर पढ्यो भने भयो, हाना थुल भनेर पढ्यो पनि भयो है त। अब त्यस्तै गरी यो सेत भयो, सेतलाई से पनि भन्ने गरिन्छ है त, 3। त्यस्तै गरी नेत भयो, यो नेतलाई ने पनि भन्ने गरिन्छ है त, 4। त्यस्तै गरी थासत के भयो? थासत, थासत भनेको चाहिँ 5। यसत, यसत भनेको चाहिँ 6। त्यस्तै गरी इल्गोप भनेको चाहिँ 7। यदल भनेको चाहिँ 8। आहोप भनेको चाहिँ 9। यल भनेको चाहिँ 10 है त। यसलाई पनि हजुरहरूले सेम सिनो कोरियन नम्बरकै तरिका छ है त, यसलाई पनि याद गर्ने। तर यसमा जसरी चाहिँ यो सिनो कोरियन नम्बरमा 30लाई चाहिँ 3 इन्टु 10 गरेको थियौँ, यसमा चाहिँ त्यस्तो हुँदैन, त्यो चाहिँ फरक फरक नै याद गर्नुपर्छ। अरू चाहिँ 31 लेख्ने बेला जसरी भयो 30 प्लस 1 भयो, त्यसरी नै उता पनि 31 लेख्ने बेला 30 प्लस 1 हुन्छ। तर 30लाई चाहिँ यसरी लेखिन्न, 30 चाहिँ फरकै हुन्छ। जस्तै यसमा याद गर्नु पर्दैन, 30लाई 3 इन्टु 10 गरिदियो, त्यहाँ 3 छ त्यहाँ 10 छ लेखिदिउँ, तर यसमा चाहिँ फरक आउँछ है, अन्य कुरा नै याद गर्नुपर्छ है त। अब त्यस्तै गरी 11 लेख्न खोज्यौँ होइन हामीले, 11मा त त्यही गर्ने, के गर्नु पऱ्यो हामीले? 10 प्लस 1 भनेको 11 हो, 10 भनेको हाम्रो यल, अब यो भनेको हाम्रो हान, यल हान भनेको 11 हुने भयो। त्यस्तै गरी 12लाई के हुने भयो भन्नुहोस् त? यल के छ? थु, यल थु भनेको चाहिँ 12 हुने भयो है त, यल थु भनेको चाहिँ 12 हुने भयो। त्यस्तै गरी हामी जाउँ 19मा, 19 भनेको त 10 प्लस 9 हो, 10 भनेको त हाम्रो यल हो भनेपछि 9 भनेको त हाम्रो के हो? आहोप।
आहोप हो। यो भयो हाम्रो 19। अब 20 भनेको चाहिँ छुट्टै यादै गर्नुपर्छ है हजुरले। 20 भनेको चाहिँ सुमुल भने पनि भयो, सुमु भने पनि भयो त, जे हजुरलाई इच्छा लाग्छ सुमुल सुमु दुवै हो भनेर जानिराख्नु होला। अब 21 को पालो आयो। 21लाई चाहिँ फेरि हामीहरूले 21लाई चाहिँ के गर्नु पर्यो? 20 प्लस 1 गर्नु पर्यो। जसरी 11लाई 10 प्लस 1 गरिदिउँ, त्यस्तै गरी 20 प्लस 1। अब 20 भनेको त हाम्रो सुमु हो, सुमु हो अथवा सुमुल हो। अब सुमु 1 भनेको त हाम्रो हान हो अथवा हाना हो, सुमु हान हुने भयो। त्यस्तै गरी हामी बनाउन सक्ने भयो। त्यस्तै गरी हामी जाउँ 29मा जाउँ। 20 प्लस 9, 29 भनेको के हो? 20 प्लस 9 हो। 20 भनेको त हाम्रो सुमु रहेको छ, 9 भनेको त हाम्रो आहोप रहेको छ, आहोप रहेको छ। अब 30लाई चाहिँ फेरि फरक हुन्छ। हजुरहरू यति ध्यान दिनु होला, अरू सब सेम तरिका हो। 1 10 प्लस 1, 20 प्लस 1, त्यस्तै गरी 30 प्लस 1, त्यस्तै गरी 90 प्लस 1, सेम तरिका हो। तर चाहिँ यिनीहरूमा चाहिँ के हुने भयो, हाम्रो फरक हुने भयो। जस्तै कि 20लाई हामीहरूले डिफ्रेन्ट लेख्यौँ, लेख्यौँ कि नै 20लाई डिफ्रेन्ट। अब त्यस्तै गरी 20 30 40 50 60 70 80 90लाई चाहिँ हामी डिफ्रेन्ट लेख्छौँ है त। अब त्यसपछि छ 90, यो चाहिँ 99सम्म छ। अब 100 चाहियो भनेपछि हामीले के युज गर्नु पऱ्यो? 100 त ओरिजिनल कोरियन नम्बर छैन, हामी सिधै फेक युज गर्नु पऱ्यो, सिनोमा जानुपर्ने भयो होइन। त्यसपछि चाहिँ सिनो युज हुन्छ है त। अब 30लाई चाहिँ हामी भन्छौँ सरुन भन्छौँ है त। हाम्रो 30 भनेको चाहिँ सरुन रहेको छ है त, सरुन भन्छन् है त, सरुन, सरुन भनेको त 30 हो है त। अब सरुन 30 हो भनेपछि 31 गर्दाखेरि के भयो? 30 प्लस 1 भयो। 30 भनेको त हाम्रो सरुन रहेको छ, 1 भनेको हाम्रो के छ हेर्नुहोस् त, हाना छ अथवा हान छ, के हुने भयो? सरुन हान हुने भयो है त, सरुन हान हुने भयो अथवा सरुन हाना हुने भयो है त। त्यस्तै गरी अब जाऊँ हामी 39मा जाउँ। 39 भनेको त 30 प्लस 9 हो। 30 भनेको त हाम्रो, 30 भनेको हाम्रो सरुन हो। अब सरुन प्लस 9 भनेको त हाम्रो आहोप हो, आहोप हो। यसरी नै गर्ने है त। अब हामी जाउँ 40मा। 40 भनेको चाहिँ हाम्रो माहुन रहेको छ है त। अब 41 कसरी लेख्ने त? अब 41 भनेको त 40 प्लस 1 हो। अब 40 भनेको हाम्रो के थियो? हामीले माहुन भनेछौँ 40 माहुन। अब 1 भनेको के हो? हान हो, माहुन हान हुने भयो। त्यस्तै गरी नै 42 43 44 45 46 लेख्न सक्नुहुन्छ। त्यस्तै गरी हामी लेखौँ 49 लेखौँ। 49 भनेको 40 प्लस 9, यसरी नै हुन्छ है त अरू। अब 40 भनेको चाहिँ माहुन हो हाम्रो, माहुन प्लस 9 भनेको चाहिँ आहोप हो है त। यसरी लेख्ने, यो आहोप हो है त, आहोप यसरी लेख्ने है त। अब त्यसपछि 50 आयो। 50 फेरि डिफ्रेन्ट हुने भयो। मैले भने सिनो कोरियन नम्बरमा चाहिँ जसरी 50 आउँदाखेरि हामीले के गरेको थियौँ? 5 इन्टु 10 गरेको थियौँ। अब 5मा ओ थियो, 10 भनेको सिप थियो, ओ सिपलाई 50 भनेको थियौँ। तर यसमा चाहिँ 20 30 40 50 60 70 80 90 त्यसरी हुन्न, ती चाहिँ डिफ्रेन्टै छुट्टै याद गर्नुपर्छ। त्यसपछिको चाहिँ जो 11 12 13 14 लेख्ने जो ट्रिक छ, जस्तै 10 प्लस 1 लेख्यौँ 11 भयो, त्यस्तै गरी नै यसमा पनि अब 50 लेख्यौँ भनेपछि 50 प्लस 1 51 हुन्छ है त। अब 50लाई हामी भन्छौँ सुइन भन्छौँ है त। सुइन भनेको चाहिँ हाम्रो 50 रहेको छ है त। सुइन 50 हो भनेपछि 51 भनेको त 50 प्लस 1 हो। अब 50 भनेको त सुइन, अब 1 भनेको त हाना अथवा हान है त। यसरी हुने भयो। त्यस्तै यसै यसै जाने। त्यसपछि चाहिँ 49मा चाहिँ के होला? 59मा। अब हाम्रो 59मा चाहिँ 50 प्लस 9 होला अवश्य पनि। यो बिचमा चाहिँ यो डेस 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 गरेको छु होइन, 52 पनि लेख्नु होला। 52लाई के लेख्नु होला भन्नु त? 50 प्लस 2 लेख्नु होला नि त। 50 भनेको सुइन हो भनेपछि 2 भनेको के हो? थु हो कि होइन? अब के भन्ने? सुइन थु भन्ने, यसरी लेख्नु होला। अब 55 लेख्न खोज्नुभयो, 55लाई के लेख्ने? 50 भनेको हाम्रो सुइन हो। अब 5 भनेको हाम्रो के थियो भन्नुहोस् त? 5 भनेको हाम्रो थियो थासत थियो। अब सुइन थासत हुने भयो, 55 हुने भयो। अब 56लाई थुइन सुइन यसत हुने भयो है त। 6 भनेको के थियो? यसत थियो। अब 50 भनेको हाम्रो सुइन छ, सुइन यसत हुने भयो है त। त्यति कुरा ध्यान दिनु होला। अब 49लाई चाहिँ 59लाई चाहिँ 50 प्लस 9 गर्दा 50 भनेको त हाम्रो सुइन छ। अब 9 भनेको त हाम्रो आहोप हो, सुइन आहोप हुने भयो है त। 49 भयो। त्यस्तै गरी 60लाई चाहिँ अब फेरि डिफ्रेन्ट लेख्ने, 40, यता हेर्नुहोस्, 40 50 60 यिनीहरूलाई डिफ्रेन्ट लेख्ने। त्यसपछि तरिका चाहिँ एउटै हो है त, अरू बनाउने तरिका चाहिँ एउटै हो। 60 भनेको चाहिँ हजुरहरूको यसुन, यसुन भनेको चाहिँ हाम्रो 60 रहेको छ है त। अब फेरि 61लाई सेम तरिका, 61लाई हजुरहरू के गरिदिनु? 60 प्लस 1 गरिदिनुहोस्। अब 60 भनेको त हजुरहरूको यस हुन्छ, यस हुन्छ। अब 1 भनेको त हजुरहरूको हान हो अथवा हाना हो। यसुन हाना अथवा यसुन हान भनेको चाहिँ हजुरहरूको के हो? 60 हो। त्यस्तै गरी बनाउँदै जानु। अब 69मा पुग्नु, 69 भनेको 60 प्लस 9 हो। अब 60लाई हामीहरूले यसुन भनेछौँ भनेपछि, 60लाई हामीहरूले यसुन भनिसकेछौँ भनेपछि चाहिँ 9 भनेको त आहोप हो, यसुन आहोप हुन्छ है त, 59 हुन्छ। अब 70लाई चाहिँ फेरि फरक लेख्ने हेर्नु, 40 10 20 30 40 50 60 70 यिनीहरू फरक लेख्ने, अरू लेख्ने तरिका चाहिँ सेम हो। 40मा 1 थप्यो 41 भयो, 50मा 1 थप्यो 1 प्लस गर्यो 51 भयो, 60मा 1 प्लस गर्यो 61 भयो, 70मा 1 प्लस गर्यो 71 भयो, त्यसरी नै हुन्छ है त। अब हामीहरू 70लाई चाहिँ इरहुन भन्छौँ है त। इरहुन भनेको चाहिँ 70 हो है त। अब यहाँ उच्चारणको एउटा नियम लागेको छ हेर्नुहोस्, यदि फाच्चिममा ल आउँछ र त्यसको लगत्तै दायाँपट्टि ह आउँछ भनेपछि यो चाहिँ ओरिजिनल के हो र हो, यो चाहिँ ओरिजिनल के हो ह हो, रको र उच्चारण हुन्छ, हको ह उच्चारण हुन्छ है त। तब यसलाई के भन्ने भयौँ हामी इरहुन, इरहुन भयो है त। तब 70 तब इरहुन है त। 70 इरहुन भइसकेपछि 71मा के हुने भयो 70 प्लस 1, अब 70 भनेको त हाम्रो इरहुन रहेको छ, अब 1 भनेको त हाम्रो हान हो, इरहुन हान भनेको चाहिँ 71 हुने भयो। त्यसरी नै अर्को बनाउनु होला अरू 72 73 74। अब 72लाई के हुने भयो इरहुन भनेको 70 प्लस 2, 2 भनेको त हाम्रो थु हो अथवा थुल हो, के हुने भयो इरहुन थुल भनेको चाहिँ 72 अथवा इरहुन थु भनेको चाहिँ 72 हुने भयो है त। त्यसै गरी हामी जाउँ अब 79 है त, 79मा जाउँ है त। 79 भनेको त 70 प्लस 9 होला, 70 भनेको त हाम्रो इरहुन हो, 9 भनेको त हाम्रो आहोप हो, इरहुन आहोप भनेको चाहिँ 79 होला है त। अब त्यस्तै गरी हामी 80मा जाउँ। अब हाम्रो 80मा के रहेको छ यदुन, यदुन है त, फरक रहेको छ। अब फेरि 81मा चाहिँ सेम तरिका, 80 प्लस 1 वाला तरिका है त। 10 प्लस 1 11 भयो जस्तै 80 प्लस 1 के हुने भयो हाम्रो 81 हुने भयो। 80लाई हामीले यदुन भनेको छौँ भनेपछि यदुन, अब 1 भनेको हाम्रो हान रह्यो है त, यदुन हान, यसरी नै अरू पनि हुने भयो। त्यस्तै गरी 89मा जाउँ हामी। 89लाई के लेख्ने भयो 80 प्लस 9 89 होइन, 80 भनेको त हाम्रो यदुन रहेको छ, अब 9 भनेको त हाम्रो आहोप हो, यदुन आहोप हुने भयो है त। त्यस्तै गरी अब हामी 90लाई चाहिँ आहुन लेख्छौँ है त, 90लाई चाहिँ आहुन लेख्छौँ। त्यसपछि हाम्रो 91लाई के लेख्ने भयो भन्नुहोस् त, 90 प्लस 9 हुने भयो अवश्य पनि। 90 भनेको हाम्रो आहुन रहेको छ भने 9 भनेको हाम्रो के हो आहोप हो है त। क्वालिटी कम देखिरहेको छ भनेपछि कृपया क्वालिटी बढाएर हेर्नु होला होइन। फोनको क्यामेरादेखि मैले एक हातले मोबाइल समातेर एक हातले लेख्दैछु है त, तब अप्ठ्यारो भइरहेको छ लेख्न। अब 99लाई के भन्लान् भन्नु त, 90 प्लस 9, ए 99 मैले लेखिदिएको रहेछु है त। आहुन आहोप है त, यो 99 हो है त, 99 लेखिदिएको रहेछु सरी है। अब चाहिँ 91 होइन, 91 भनेको त 90 प्लस 1 हो, 90 प्लस 1 हो नि त 91 भनेको। अब 90 भनेको हामीहरूले आहुन भनेछौँ भनेपछि 1 भनेको के हो हान हो, आहुन हान भनेको चाहिँ 91। त्यस्तै गरी हामी 95मा जाउँ, 95 भनेको 90 प्लस 5, यसरी नै प्लस प्लस गरेर लेख्नु होला है त। 90 भनेको आहुन हो, 5 भनेको हाम्रो के थियो भन्नु त थासत थियो है त, 5 भनेको थासत थियो है त, आहुन थासत, यसरी हुने भयो। हाम्रो यो ओरिजिनल र सिनो कोरियन नम्बर चाहिँ यति नै रहेको छ। कसरी बनाने original Korean number, Sino Korean number कसरी बनाने मैले हजुरहरूलाई भनिदिएको छु। चाहिँ यो हजुरहरू चाहिँ प्र्याक्टिस गर्नु होला। ओरिजिनल कोरियन नम्बर र हाम्रो यो सिनो कोरियन नम्बर चाहिँ यसरी नै बन्छ, यसरी नै याद गर्नु होला। अब यो फिक्स हुनुभयो भनेपछि म यसभन्दा अघिको भिडियोमा चाहिँ अब ओरिजिनल चाहिँ हाम्रो त्यति नै हुन्, तर चाहिँ हामीले सिनो पढ्नुपर्छ है त अरू। अब यसपछिको भिडियोमा चाहिँ सिनो कोरियन नम्बर चाहिँ हामी कसरी उ गर्न सक्छौँ, कसरी काउन्ट गर्न सक्छौँ 100भन्दा माथि, म चाहिँ त्यो हजुरहरूको सामु एकदम ट्रिकी छ, एकदम ट्रिकले ल्याएको छु म, ट्रिक छ ट्रिक। सिनो कोरियन नम्बरको हजुरले त्यो ट्रिक बुझ्नुभयो भनेपछि हजुर करोडौँसँग पनि आसानीले अर्थात् मजाले चाहिँ हाँसी खुसी नै हजुरहरू कन्भर्ट गर्न सक्नुहुन्छ है त। के भन्छन् है त, 1 लाखलाई 2 लाखलाई के भन्छन्, त्यहाँसम्म चाहिँ म हजुरलाई पुगाउने छु। अहिलेको लागि चाहिँ यो डे 10मा चाहिँ यति नै पढौँ। अब यसपछिको भिडियोमा चाहिँ सिनो कोरियन नम्बर चाहिँ कसरी काउन्ट गर्ने, अरू 100देखि माथि कसरी काउन्ट गर्ने भन्ने कुरातिर लाग्नेछौँ है त। अब यो ओरिजिनल कोरियन नम्बरमा चाहिँ 99सम्म मात्रै छ है त, योभन्दा माथि हुँदैन। हामीले पढ्नुपर्ने भनेको अब सिनो कोरियन नम्बर नै हो र दुइटै धेरै इम्पोर्टेन्ट छन्। इक्जाममा दुई तिनवटा क्वेसन चाहिँ आइहाल्छन् है त यो दुइटैदेखि। अब यसपछि 99 पुग्यो, अब 99 पछि के हुने भयो 100 हुने भयो। 100 भन्दा फेरि चाहिँ फेरि सिनो कोरियन नम्बर नै युज हुन्छ है त, फेक युज हुन्छ है त। 100 भन्दा फेरि फेक युज गर्ने है त, त्यसपछि चाहिँ सिनो कोरियन नम्बर नै आउँछ। ल अहिलेको लागि यति नै भिडियो समाप्त गरौँ है। यसपछि चाहिँ म लिएर आनेछु सिनो कोरियन नम्बरको कसरी सिनो कोरियन नम्बरलाई कसरी लेख्ने भनेर, अब 100 भन्दा माथि कसरी भन्ने भनेर चाहिँ त्यसपछिको भिडियोमा चाहिँ म लिएर आउनेछु। ल धन्यवाद।